कक्षा 1 देखि 3 सम्म अध्ययन गर्ने विद्यार्थीको पठन सिप वृद्धि गर्न सरकारले सुरु गरेको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सुर्खेतमा निकै प्रभावकारी भएको बताइएको छ। जिल्ला शिक्षा समन्वय इकाइ सुर्खेतको आयोजनामा जिल्लामा सञ्चालित विभिन्न विद्यालयहरूमा कार्यक्रम कार्यान्वयनको अवस्था र प्रभावकारिताका बारेमा स्थलगत अनुगमन गर्दा प्रभावकारी भएको पाइएको हो। मंगलबार र बुधबार जिल्लाका विभिन्न विद्यालयहरूमा अनुगमन गरिएको थियो। सुर्खेतमा कार्यक्रम सञ्चालन भएको 4 वर्ष बितेपछि यसको कार्यान्वयन अवस्था, असर र आगामी दिनमा कार्यक्रमको निरन्तरताका लागि के गर्न सकिन्छ भन्ने बारे अध्ययन गरिएको हो। जिल्लाका 4 स्थानीय तहका 16 विद्यालयमा गरिएको स्थलगत अनुगमनमा विद्यालयको अवस्था, समुदायको पहिचानको अवस्था र विद्यालयले भोगेको समस्याबारे निष्कर्षमा पुग्न लागेको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सुर्खेतका संयोजक नरेश विक्रम ढकालले जानकारी दिनुभयो।
पञ्चपुरी, वीरेन्द्रनगर, भेरीगङ्गा र गुरुबाकोट चारवटा नगरपालिकाका 16वटा स्कुलहरू हामीले चार चार ग्रुपमा बनाएर 16वटा स्कुलहरू अनुगमन गरेका छौँ। र त्यस क्रममा खास गरी विद्यालयको अवस्था के हो, अनि त्यहाँ समुदाय परिचालनको अवस्था के हो र विद्यालयले हाल चाहिँ भोगेका समस्याहरू के हुन् जस्ता कुराहरूको निष्कर्षमा हामी पुगिसकेका छौँ। करिब करिब हामीले आज पनि पाँचवटा ग्रुप बनाएर पाँचवटा ग्रुपमा यो प्रत्येक कुराको एनालाइसिस गर्ने र त्यसलाई भोलिको लागि प्रेजेन्टेसनको तयारीमा हामी छौँ।
2 दिनको स्थलगत अनुगमन र एक दिनले त्यसको अवस्था विश्लेषणका माध्यमबाट नेपाल सरकारलाई नै तेस्रो चरणको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम सफल बनाउनका लागि सहयोगी दस्तावेज निर्माण गर्ने संयोजक ढकालको भनाइ छ।
यो 2 दिनको फिल्ड भिजिट र एक दिनको त्यसको विश्लेषण तथा त्यसको व्यवस्थापनका माध्यमबाट नेपाल सरकारलाई नै यो प्रथम चरण र दोस्रो चरणका अनुभवका आधारमा तेस्रो चरणको राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमलाई सफल बनाउनका लागि अझ यसमा रहेका त्रुटिहरूलाई सुधार गरेर कसरी जान सकिन्छ भन्ने खालको सहयोग पुग्ने खालको हामी के भने त्यसलाई दस्तावेजको रूपमा तयार गर्छौँ। त्यो गर्ने क्रममा आज हामीले धेरै कुरा निष्कर्षमा पुगेका छौँ र यसलाई भोलि प्रस्तुत गरिसकेपछि हामी सार्वजनिक गर्नेछौँ।
स्थलगत अनुगमनमा संलग्न भेरीगंगा नगरपालिकाका उपसचिव धीरेन्द्र प्रसाद शर्माले तल्लो कक्षामै पढाइ कमजोर भएका बालबालिकाको पठन सिपमा सुधार गर्न प्रारम्भिक पढाइ कक्षा सफल भएको उल्लेख गर्नुभयो। कार्यक्रमको निरन्तरता, अनुदान नपाएका विद्यालयहरूलाई अनुदान दिएर बालमैत्री कक्षा कोठाको व्यवस्थापन र शिक्षकहरूको उपलब्धता लगायतका विषयहरू चुनौतीपूर्ण रहेको उपसचिव शर्माको भनाइ छ।
यो EGRP कार्यक्रमले बालबालिकाको पठन सिपमा केही न केही विकास भएको देखिन्छ। त्यसले हाम्रो यो SSDP main यो EGRP कार्यक्रम ल्याउनुको कारणै के हो त भन्दा प्रारम्भिक तहको बालबालिकाको गुणस्तर, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि एउटा महत्त्वपूर्ण स्ट्राटेजी हो, एउटा रणनीति हो। यो रणनीति लगभग लगभग सफल भएको देखिन्छ। तर यसको अझै पनि दुई चारवटा यसका चुनौतीहरू हामी अहिले समीक्षाको विषय बनाइरहेका छौँ। विशेष गरी अब 5 वर्षको अवधि सकिसकेपछि हामी यसलाई अब कन्टिन्युटी कसरी गर्ने, यसलाई निरन्तरता कसरी गर्ने भन्ने एउटा चासो छ, एउटा हाम्रो अब हामीसँग चुनौती अगाडि आएको छ। अनि दोस्रो पाटो भनेको अझै पनि हाम्रा ती जुन अनुदान नपाएका विद्यालयहरू हुन्, तिन विद्यालयहरूलाई अनुदान दिएर हामीले त्यहाँ छापामय कक्षा कोठा व्यवस्थापन गर्ने कुरा, अनि एउटा बालमैत्री कक्षा कोठा व्यवस्थापन गर्ने कुरा, तिनी शैक्षिक सामग्रीलाई प्रयोग गर्न सक्ने खालका शिक्षकहरूको व्यवस्थापन गर्ने कुरा, यी कुराहरू अलिकति जटिल हामीसँग अझै पनि छन्, हैन। अझै पनि विशेष गरी अझ सबैभन्दा गाह्रो काम हामीलाई शिक्षक व्यवस्थापनको छ। किन भन्दा शिक्षक सरुवा हुने काम अनि शिक्षक अपुग हुने कुरा, हाम्रो कतिपय विद्यालयको अनुगमन गर्दा बाल विकासको सकाले पनि एक कक्षाको नेपाली पढाएको पनि देखियो, हैन। त्यसले गर्दा शिक्षकको व्यवस्थापनले गर्दा पनि अलिकति कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सकेको छैन।
वीरेन्द्रनगर नगरपालिकाका शिक्षा शाखा प्रमुख उपसचिव ललित विक्रम सिंहले अनुगमनका क्रममा पहिलेको तुलनामा धेरै सुधार भएको बताउनुभयो। कार्यक्रमले विद्यालयको शैक्षिक गुणस्तरसँगै विद्यार्थीहरूलाई पठन पाठनमा अभिरुचि बढाउन महत्त्वपूर्ण सहयोग पुर्याएको उपसचिव सिंहको ठहर छ।
स्थलगत अनुगमन गर्दाखेरि विद्यालयहरूमा हामीले पहिलेको तुलनामा निकै सुधार भएको पायौँ। खास गरी विद्यालयमा शैक्षिक सामग्रीको सन्दर्भमा सुधार भएको पाइयो। विद्यालयहरूमा हरेक कक्षा कोठामा चाहिँ पर्याप्त र उपयोगी शैक्षिक सामग्रीहरू राखिएको छ। छापामय कक्षा कोठाहरू बनाइएको छ र ती सामग्रीहरूको प्रयोग विद्यार्थीका साथसाथै उनीहरूको अभिभावकले पनि ती बच्चाहरूको सिकाइमा सहयोग पुग्ने गरी प्रयोग गरेको पाइयो। त्यो निकै राम्रो पक्ष लाग्यो।
यसरी नै विद्यालयले चाहिँ विद्यालयकै नेतृत्वमा विद्यालयमा अध्ययन गर्ने बालबालिकाहरू, उनीहरूको अभिभावकहरू समेतको सहयोगमा चाहिँ दौतरी शिक्षा कार्यक्रम सञ्चालन गरेको पाइयो। र त्यो दौतरी शिक्षा कार्यक्रमले चाहिँ एउटा बच्चाको सिकाइमा अर्को बच्चाले सहयोग गर्ने खालको एउटा स्वतस्फूर्त वातावरण तयार पारेको देखियो। यसले गर्दा चाहिँ बच्चाको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्न निकै सहयोग भएको मैले पाएँ। र विद्यालयहरूमा एक खालको चाहिँ जागरण, शैक्षिक जागरण, शैक्षिक गुणस्तर वृद्धिका लागि चाहिँ एक खालको चाहिँ विद्यालयमा एउटा तत्परता, इनिसिएसन, स्वतस्फूर्त इनिसिएसन चाहिँ विद्यालयहरूले गरेका छन्।
शैक्षणिक ढाँचा, पाठ्य सामग्री विकास, उत्पादन र वितरण, शिक्षकको पेसागत विकास र शैक्षणिक सहयोग, निरन्तर मूल्याङ्कन र उपचारात्मक सहयोग लगायतका कार्यक्रमले सिकाइलाई थप प्रभावकारी बनाएको सरकारवालाहरूको ठहर छ। कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय भाषाका पाठ्य तथा सिकाइ सामग्रीले विद्यार्थीको शैक्षिक गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको पाइएको हो।